राजकुमार रजली मगरले फेरि नागरिकता पाउन झमेलामाथि झमेलामा परे। दर्शकबिन, राजकुमार रजली मगरले आफ्नो मालिक डाक्टर सुदीपको आफन्तबाट भए पनि केही न केही रिपोर्ट ल्याउनु पर्ने, विगतमा कसरी विदेश गएका थिए भनेर चाहिँ सुर्खेत प्रशासन कार्यालयबाट चाहिँ त्यस्तो माग आएपछि फेरि राजकुमार रजली मगर वार्ड कार्यालयको कागज लगेर जाँदाखेरि त्यो सूचना पाएपछि फेरि अब काठमाडौँतिर गएर आफ्ना मालिक डाक्टर सुदीपको आफन्तहरूका घरमा गएर चाहिँ डाक्टर सुदीपको नम्बर लिने र डाइरेक्ट आएर सुर्खेत प्रशासनलाई दिने भन्ने कुरा आइसकेपछि निराश भएर काठमाडौँ फेरि आउने परेका छन्। यो टेलिफोनमा गरिएको कुराकानी ल हेर्नुहोस् जस्ताको तस्तै दर्शकबिन।
काम हुनु नि भएन, उसको भन्नु भनेको छ कि अब के के गर्नु पर्ने भयो भने दूतावासमा उ गरेर चिठी हालेर गरिदिन्छ अरे।
ए काठमाडौँ आउनु पर्ने भयो।
अनि तपाईँलाई आज नाइट चढ्छौँ हामी होइन। अनि उहाँ आएपछि उसको घरहरू, भाइको, त्यो बहिनीको सबै मलाई थाहा छ क्या। अनि जन्मदर्ता मसँगै छ हो कि होइन? त्यो लगेर देखाएर मेरो यो कारणले रोकियो, तपाईँले जसरी भए पनि त्यो नम्बर दिनु पर्यो होइन। त्यो भनेर त्यो भिडियोहरू गर्नुपर्ने भयो, हुन्छ?
हुन्छ दाइ, हुन्छ, आउनु।
हो दर्शकबिन, राजकुमार रजली मगरको नागरिकता बनाउन बाधक बनेका यी डाक्टर सुदीपको कारणले गर्दाखेरि बार बार धोका पाएर कुदिराख्नु परेको छ राजकुमार रजली मगर। राजकुमार रजली मगरलाई फेरि पनि सुर्खेत प्रशासन कार्यालयबाट धोका दिए, धोका पाए। किन धोका पाए भन्दाखेरि राजकुमार रजली मगरको केही न केही डकुमेन्ट बनेको होला, त्यो डकुमेन्टको क्लियर नआइकन यहाँबाट हामी नागरिकता दिँदैनौँ भनेर सिडिओले भनिसकेपछि राजकुमार रजली मगर फेरि आफ्ना मालिक डाक्टर सुदीपका आफन्त दिदीहरू भए, आफ्ना ती मालिकका भाइहरू कहाँ कहाँ छन् घर सबै थाहा छ भन्दै झ्वाकेर काठमाडौँतिर लागेको भिडियो अगाडि तपाईँहरूले हेर्नुभयो होला। खास भन्नुपर्दाखेरि राजकुमार रजली मगर आफ्नै बोलीले गर्दा आफू नै पछाडि पछाडि परिराखेका छन् दर्शकबिन। फेरि पनि राजकुमार रजली मगरको नागरिकता झमेलामाथि झमेला भयो दर्शकबिन। सायद राजकुमार रजली मगर अलिकति पावर र पहुँचमा नभएका कारणले यस्तो भइरहेको छ कि भन्ने मलाई लागिरहेको छ भने अब राजकुमार रजली मगर सिधा कुरा जनतासँग भट्टमा जानुपर्ने हुन्छ, नत्र भने राजकुमार रजली मगरले नागरिकता पाउने छाड देखिएन दर्शकबिन। राजकुमार रजली मगरलाई मैले फोन सम्पर्क गर्न खोजिरहेको छु, अहिले उहाँको फोन लागेको छैन या मलाई फोन नम्बर दिने व्यक्ति गलत दिनुभयो कि थाहा भएन। राजकुमार रजली मगरलाई मैले बार बार कल गर्दाखेरि फोन लागेन। राजकुमार रजली मगरलाई मैले भन्न खोजेको थिएँ, तपाईँ सिधा सिधी अब सिधा कुरा जनतासँग जानुहोस्, त्यहाँ गएर कुरा राखेपछि सिधा कुराले तपाईँको के हो विगत सबै खोजिदिनेछ, होइन भने अर्जुन भूषालसँग गएर आफ्ना दुःख पीडा राख्नुहोस् भनेर भन्नु पर्यो भनेर मैले राजकुमार रजली मगरलाई कन्ट्याक्ट गर्न खोज्दाखेरि दर्शकबिन फोन लागेन। अब फेरि मैले फोन नम्बर खोजेर डाइरेक्ट म राजकुमार रजली मगरसँग कन्ट्याक्ट गर्ने नै छु, अर्को भिडियोमा तपाईँहरूलाई लिएर आउँला यदि फोन नम्बर सही पाएँ भने। म त विदेशी भूमिमा भएर राजकुमार रजली मगरको नागरिकता बन्नुपर्छ है भनेर बारम्बार आवाज उठाइरहेको थिएँ मेरो युट्युब च्यानलबाट भने अहिले राजकुमार रजली मगरको फोन उठेको छैन। म सन्तोष भाइलाई कन्ट्याक्ट गरेर भोलि अर्को भिडियोमा म राजकुमार रजलीको फोन नम्बर माग्नु पर्यो अनि राजकुमार रजली मगरलाई भएको चाहिँ के हो र किन दिएन भन्ने विवरण बुझेर अझै तपाईँहरूलाई प्रष्ट भिडियो लिएर आउने नै छु दर्शकबिन। किनकि राजकुमार रजली मगर सानो 5 वर्षको उमेरमा आमालाई पछ्याउँदै हिँड्दाखेरि मोरङको मङ्गलबारेमा हराएको भन्ने प्रमाणित भइसकेको छ भने अनि तिनचुरे अनलाइन टिभीले आफन्त खोज्ने क्रममा धेरै दुःख पाउँदा पाउँदै सुर्खेतमा आफन्त दिदीहरू भेटेर आफ्ना राजकुमार रजली मगरका बढी बाका छोरा यामबहादुर मगर पनि भेटिसकेर यत्रो प्रमाण हुँदाखेरि पनि नागरिकता नदिनु कारण के त भन्दाखेरि राजकुमार रजली मगरलाई कसरी विदेश लग्यो त? डकुमेन्ट बिना विदेश जान सक्दैन, एउटा केही डकुमेन्ट बनिसकेको छ। यदि राजकुमार रजली मगरको डकुमेन्ट बनेको छ भने हामी कर्मचारीको जागिर धरापमा पर्छ, त्यस कारणले हामी अहिले नागरिकता दिँदैनौँ भनेर सिडिओले चाहिँ राजकुमार रजली मगरलाई फेरि पनि काठमाडौँ फर्कायो दर्शकबिन। विशेष गरी राजकुमार रजली मगरको नागरिकता नपाउनुको कारण डाक्टर सुदीप रहेका छन् भने डाक्टर सुदीपलाई कसरी खोज्ने भन्ने बारेमा बार बार पल गरेर भिडियो बनाउँदाखेरि डाक्टर सुदीप कन्ट्याक्टमा नआउने, त्यही भएर डाक्टर सुदीप कन्ट्याक्टमा आउनै नसक्ने र डाक्टर सुदीप चाहिँ एकदम वृद्ध भएको भन्ने कुरा पनि छ्यापछ्यापी समाचारतिर देखिएको छ दर्शकबिन। तर राजकुमार रजली मगरले जसरी पनि नागरिकता पाउनुपर्छ भन्दै म के भन्न चाहन्छु भने सुर्खेत प्रशासन कार्यालयलाई तपाईहरुले एउटा राजकुमार रजली मगरको आफन्त परिवार सबै प्रमाण गरिदिने मान्छेदेखि लिएर शनाखतमा बस्ने गाउँै हुँदा पनि नागरिकता नदिनेको कारण के हो? डाक्टर सुदीपै हो भने तपाईहरुले डाक्टर सुदीपको बारेमा पनि खोज तलास गर्न सकिन्छ प्रशासनबाट। बिचरा एउटा सिधा मान्छेलाई यसरी झुलाउनु हुँदैन भन्न चाहन्छु, किनकि दर्शकबिन राजकुमार रजली मगर अति नै पीडित भइसके बिचरा। सारा जनताले उठाएर दिएको पैसा पनि अब उहाँसँग सबै सकिसक्यो, किनकि उहाँसँग पैसै थिएन। ऊ दिनै पछि ज्यामी गरेर काम गरेर भात खाने मान्छे, आफ्नो छोरालाई पढाउनु पर्ने, छोराको भविष्य पनि डोमाडोल भयो। कहिले सुर्खेत कुद्नुपर्ने र कहिले काठमाडौँ कुद्नुपर्ने भएको कारणले गर्दाखेरि सुर्खेत प्रशासन कार्यालयले के न के बुझ्नु पर्थ्यो। यति साह्रो दुःख दिनु हुँदैन, यो चाहिँ दुःख नै दिएको, किनकि राजकुमार रजली मगर सानै थिए, बच्चै थिए, सायद बच्चाको टाइममा ती विदेश नगएको पनि हुनसक्छ, किनकि यो कुरा थोरै अस्ति मैले अघिल्लो भिडियोमा पनि पुष्ट्याइसकेको छु। राजकुमार रजली मगरलाई चाहिँ इन्डिया दिल्ली लगेको भन्ने प्रमाणित भइसकेको छ भने किन यसरी हैरान लगाएको, दिल्ली लगेको, दिल्ली हुँदै बम्बई गएको भन्ने कुरा पनि आएको छ दर्शकबिन। राजकुमार रजली मगर अहिले अति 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 पीडामा छन् भने उनले नागरिकता अझै नपाउँदाखेरि कति वर र पर कुदुन् बिचरा, पैसा पनि छैन बिचरालाई। फेरि पनि अब पैसाको अभाव भइसकेपछि, खर्च नभएपछि अब ज्यामी काम गरेर फेरि काठमाडौँ पुगेर अनि आफ्ना मालिक डाक्टरको घर खोजेर ती परिवारकासँग खोजेर एकचोटि बिन्ती बिसाउने, मेरो जन्म दर्ता बनिसक्यो तर नागरिकता बनेन, तपाईहरुकै छोराका कारण अथवा तपाईहरुकै दाजुका कारणले मेरो नागरिकता बनेन, तपाईहरुले एउटा के न के मलाई प्रुफ दिनु पर्यो भनेर चाहिँ एउटा प्रुफ माग्नुपर्ने अवस्था भइसकेको छ दर्शकबिन। राजकुमार रजली मगरको हेर्नुहोस् त, राजकुमार रजली मगर अति नै पीडा, अति नै पीडा, अति नै दुखी, अति नै पीडित भए दर्शकबिन। तपाई हामीले सकेको सहयोग गरेकै हो, हामीले उहाँको लागि आवाज नउठाएको होइन, तर यो सरकारी काम गर्ने यी प्रशासनमा काम गर्नेहरूले पनि बुझ्नुपर्छ। त्यसै भएर यो जेनजी आन्दोलन नआएको होइन, गरिब दुखी र पीडितको काहीँ काम नहुने र यसरी नै अल्लाउने भएकै कारणले गर्दाखेरि, यस्तै यस्तै कारणले गर्दाखेरि जेनजी आन्दोलन भएको। हाम्रो देशमा हरेक द्वन्द्वहरू आउनुको कारण यस्तै हो। प्रशासन कार्यालयले नै बुझ्नुपर्छ, त्यत्रो प्रमाण भइसकेपछि, त्यत्रो जना शनाखतमा बस्ने भइसकेपछि नागरिकता दिनुपर्छ, किनकि वडा कार्यालयले जन्म दर्तासम्म गरेर दिइसकेको ठाउँमा नागरिकता दिँदा केही समस्या पर्ने थिएन दर्शकबिन, तर त्यहाँनिर दिन सकेन। सुर्खेतको मेटाको प्रशासन कार्यालयमा पनि केही न केही प्रश्न उठिरहेको छ आम जनताले भने यस्तो गर्नु हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्थ्यो। राजकुमार रजली मगरको समस्या आफैले निम्ति आए, किनकि नागरिकता बनिसकेको पनि फेरि उसैका कारणले त्यस्तै त्यस्तै भएर फेरि काठमाडौँ फर्केर आए। दर्शकबिन, तपाईहरुलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै कमेन्ट गर्नुहोस् र काजी रोड काश युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै अर्को भिडियो फेरि लिएर आउने नै छु अपडेट राजकुमार रजली मगरको। तपाईहरु यो भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरेर जोडिँदै गर्नुहोला। हवस् त, बाई बाई।